आयोजना गरेका छौँ, जुन मेला चाहिँ हाम्रो बिर्तामोडको सिटी सेन्टरमा रहनेछ र हाम्रो बिहान 9 बजीदेखि हाम्रो कार्यक्रम रहनेछ। र सोही सन्दर्भमा एउटा यो जानकारी गरौँ भन्ने उद्देश्यले हामीले यो भेटघाटको कार्यक्रम आयोजना गरेका छौँ। र यसै सन्दर्भमा म आज हाम्रो यो जुन कार्यक्रम रहेको छ, शैक्षिक मेला रहेको छ र मेला आयोजक समितिका संयोजक हुनुहुन्छ आदरणीय व्यक्तित्व मदन बुढाथोकीज्यूलाई म कार्यक्रममा स्वागत सम्मान गर्न दिन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी लेखक, साहित्यकार, पत्रकार दाइ तीर्थ सिग्देलज्यूलाई पनि स्वागत सम्मान गर्न अनुरोध गर्दछु। र सँगसँगै मैले सहभागी हुनुभएका आदरणीय सम्पूर्ण सरहरूलाई पनि मैले राम्रो देखिन्छ खालि।
यही आउँदो असोज 1 गते बिर्तामोडको सिटी सेन्टरमा आयोजना गर्न लागेको छ मेला। त्यसमा विगतमा अरू कन्सल्टेन्सीले के के गरे, के गरेनन् भन्दाखेरि पनि एउटा विश्वासिलो हाम्रो सहरमा, हाम्रो घरमा अभिभावक विद्यार्थी दुवैजना आएर हाम्रो विभिन्न देशका प्रतिनिधिहरूसँग आफैले परामर्श गरेर आफ्नो छोराछोरीहरूको भविष्य सुनिश्चित गर्नको लागि र आफू पनि सुनिश्चित हुनको लागि आयोजना यो शैक्षिक मेलाको आयोजना गर्न लागिराखेको छौँ। यहाँहरू मार्फत हाम्रो छरछिमेकी जिल्ला र यही झापा जिल्लामा पूर्वाञ्चलकै यो बृहत मेला हो। यहाँनिर हामीले विद्यार्थी मात्रै 2500 त्यहाँ उपस्थितिको लागि विभिन्न कलेजमा गएर हामीले उहाँहरूलाई निमन्त्रणा गरेको छौँ। त्यसको लागि अझ तपाईँहरू मार्फत यसलाई सहज सरलीकरण होस् भन्ने यो संस्था, यो कन्सल्टेन्सीले लिएको छ र यहाँहरूले यो कुरालाई भरपर्दो अनि विश्वासिलो र सरल तरिकाले आफ्नै सहर, आफ्नै गाउँमा सरोज सरले भनिसक्नु भएको छ, इलाममा हुने विद्यार्थीलाई बिर्तामोडमा डेरा लिएर एउटा दुःख नगरिकन ऊ घरैमा बसेर आइएल्स गर्न सकोस्, कोरियन भाषा पढ्न सकोस्, जापानिज भाषा पढ्न सकोस् भन्ने हेतुले हामीले सेवाको भावनाले हामीसँग हाम्रा अभिभावकहरूले विश्वास गरून् भन्ने किसिमले यो मेलाको आयोजना गरेको छौँ। यसमा यहाँहरूको अनिवार्य उपस्थितिको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ र यहाँहरू मार्फत अभिभावक र विद्यार्थीहरूलाई यस मेलामा उपस्थिति गराइदिनुहुन्छ भन्ने आशा लिएको छौँ।